भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। र आज पनि पम्पाज एजुकेसनद्वारा लिएको खरिदारको फुल प्याटर्नमा फर्स्ट पेपर जीके र आइक्यू को इक्जाममा तपाईहरुलाई जीके को फिडब्याक सेसन लिएर म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कृपया फेसबुक लाइभमा जोइन हुनुभएको साथीलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र इक्जाम दिनुभयो कि दिनु भएन त्यो पनि कमेन्ट गर्नु होला। यदि इक्जाम दिनु भएको छैन भने त्यो हाम्रो अफिसको नम्बरमा कल गरेर तपाईहरु इक्जाम पनि दिन सक्नुहुन्छ र त्यसको अथेन्टिक एन्सरहरू के के छन् भनेर त्यसको फिडब्याक लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र साउन्ड र भिडियो क्लियर छ भने त्यो पनि कमेन्ट गर्नु होला है साथीहरू। Good evening, welcome everyone. र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र पम्पा एजुकेसनमा स्क्रिनमा पनि देखिसक्नु भएको छ हाम्रो टिचर टिमको बारेमा। उहाँ टिचर टिम जुन चाहिँ हाम्रो स्क्रिनमा देखाइएको छ नि साथीहरू, उहाँ टिचर टिमहरूद्वारा नै तपाईहरूको फर्स्ट सेकेन्ड थर्ड पेपर खरिदारको प्रिपरेसन गराइन्छ है। Good evening, welcome everyone. Facebook लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्। 100 प्लस साथीहरू लाइभमा कट्ने बित्तिकै म यो फिडब्याक सेसन अगाडि बढाइहाल्छु साथीहरू, धेरै भनिन, 100 प्लस कट्ने बित्तिकै। Good evening, welcome. ल ल साथीहरू, यो फिडब्याक सेसनको लागि रेडी हुनुहुन्छ भने रेडी पनि लेख्नुहोस् त कमेन्टमा। हजुर, अनलाइन इक्जाम हो, पम्पा एजुकेसनकै एपबाट इक्जाम दिन मिल्ने व्यवस्था छ है। ल धन्यवाद सर। Good evening. ल 91 साथीहरू लाइभमा जोइन भइसक्नु भएको छ। 100 प्लस कट्ने बित्तिकै म यो फिडब्याक सेसन अगाडि बढाइहाल्छु है। तपाईहरूको समय भनेको एकदम इम्पोर्टेन्ट हो साथीहरू, समय भनेको एकदम अमूल्य र अहिले पनि इक्जामहरूको समयमा अझै टाइम भन्नुपर्दा अमूल्य नै हो है, एकदम क्रुसियल समय हो अहिले तपाईँहरूको लागि। ल क्लास जोइन नभएको नि दिन मिल्छ, दिन मिल्छ कि मिल्दैन भनेर एकचोटि यो नम्बरमा सम्पर्क गर्नु होला त। हाम्रो अफिसियल पम्पा एजुकेसनको अफिसको नम्बर यही हो, यसमा सम्पर्क गर्नु होला, उहाँहरूले भनिहाल्नुहुन्छ है, मिल्नुपर्ने हो। ल फर्स्ट क्वेसन है साथीहरू, फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। तलको कुन कथन बिमस्टेकसँग सम्बन्धित छैन? एउटा स्टेटमेन्ट के छ साथीहरू, यसको सचिवालय बङ्गलादेशमा छन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ बिमस्टेकका सदस्य राष्ट्रहरू 7वटा छन्, अर्को स्टेटमेन्ट। बिमस्टेकको सहयोगको क्षेत्र 14वटा छन्, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ के छन् त, विश्व जनसङ्ख्याको 22% जनता बिमस्टेक भित्र रहेका छन्, चौथो स्टेटमेन्ट। यी चारवटा स्टेटमेन्ट मध्ये कुन चाहिँ गलत हो, कुन चाहिँ गलत हो? फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला है। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। तलको कुन कथन बिमस्टेकसँग सम्बन्धित छैन? यसको सचिवालय बङ्गलादेशमा छन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ बिमस्टेकका सदस्य राष्ट्र 7वटा छन्। अर्को चाहिँ बिमस्टेकका सहयोगको क्षेत्र 14वटा छन्। अर्को चाहिँ बिमस्टेक विश्वको जनसङ्ख्याको 22% जनसङ्ख्या बिमस्टेक भित्र छन्। अब यी चारवटा मध्ये जस्तै यो स्टेटमेन्ट हेर्नुहोस् त, यसको सचिवालय बङ्गलादेशमा छन्, सही हो। बङ्गलादेशमा सचिवालय कहिले त 2014 सेप्टेम्बर 13 मा खोलिएको होइन, तत्कालीन राष्ट्रपति शेख हसिनाद्वारा उद्घाटन गरिएको। बिमस्टेकका सदस्य राष्ट्रहरू 7वटा छन्, यो पनि सही हो। 7वटा नाममै छ सदस्य राष्ट्रहरू बिमस्टेक। यहाँ चाहिँ बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का, या त तपाईँहरू बिष्ट भनेर पनि यसरी सम्झिँदा हुन्छ है। Bangladesh, India, Myanmar, Sri Lanka, Thailand. अब बाँकी कुन कुन रह्यो त? नेपाल र भुटान, नेपाल र भुटान। अब बीबाट यसरी पनि याद गर्दा हुन्छ। यिनी सङ्गठनकै नाममा सदस्य राष्ट्रहरूको नाम लुकेको छ। अब यो बिमस्टेकको सहयोगको क्षेत्र 14, एक जमानामा 14 थियो, अहिले चाहिँ 14 छैन है। अहिले चाहिँ कति छन् त साथीहरू? बिमस्टेकका सहयोगको क्षेत्रहरू कतिवटा छन् त? 7वटा, 7वटा छ। बिमस्टेकको सहयोगको क्षेत्र 7वटा छ, जसमध्ये जतिवटा देश छ नि हो ती सबै देशहरूलाई नेतृत्व गर्ने जिम्मा दिएर सबैको भागमा एउटा एउटा पर्ने गरी 7वटा सहयोगको क्षेत्र राखेको छ। जस्तै नेपाल के को नेतृत्व गर्छन् त? नेपाल जनसम्पर्क, जनसम्पर्क है, जनसम्पर्क, नेपाल चाहिँ जनसम्पर्क। त्यसरी भुटान, भुटान चाहिँ वातावरण जलवायु, वातावरण जलवायु। त्यसरी श्रीलङ्का, श्रीलङ्का मैले सर्टकटमा लेखेँ साथीहरू, श्रीलङ्का विज्ञान प्रविधि नवप्रदान, विज्ञान प्रविधि नवप्रदान, इनोभेसन। त्यसरी म्यानमार, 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 म्यानमार खाद्य र कृषि, खाद्य तथा कृषि, खाद्य तथा कृषि है व्यवस्थापन, खाद्य तथा कृषि व्यवस्थापन। त्यसरी बबाट बङ्गलादेश, बबाट व्यापार लगानी है, बङ्गलादेश, बङ्गलादेश के को नेतृत्व गरिरहेछन् त? व्यापार लगानी, व्यापार लगानी, लगानी। अनि त्यसपछि थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्ड चाहिँ कनेक्टिभिटी, कनेक्टिभिटी, कनेक्टिभिटी। र भारतले चाहिँ सुरक्षा, भारतले चाहिँ के त साथीहरू? सुरक्षा, सुरक्षा, आतंकवाद नियन्त्रण, यस्ता कुराहरू। ल, हात हतियार नियन्त्रण। पहिले चाहिँ नेपालको भागमा गरिबी निवारण थियो, गरिबी निवारणमा संयोजन गरिन्थ्यो, अहिले चाहिँ जनसम्पर्क। अब यहाँबाट क्वेसन कसरी सोधिन सक्छ साथीहरू? वातावरण तथा जलवायु परिवर्तनको नेतृत्व कुन देशले गरिरहेछ बिमस्टेकमा, यसरी सोधिन सक्छ है। या त नेपाल बिमस्टेकको सहयोगको क्षेत्रभित्र नेपालको भागमा कुन चाहिँ सहयोगको क्षेत्र पर्छ? जनसम्पर्क। त्यसरी क्वेसनहरू सोध्छ। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल निम्न तालबारे विचार गरी सही कोड छनौट गर्नुहोस्। एउटा चाहिँ क्यास्पियन ताल, तिलिचो ताल, बैकाल ताल। अब विकल्प क विश्वको सबैभन्दा ठुलो ताल, विकल्प ख विश्वको सबैभन्दा गहिरो ताल, विकल्प ग विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल। अब अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी तीन मात्र सही, अप्सन डी सबै सही। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नु होला। निम्न तालबारे विचार गरी सही कोड छनौट गर्नुहोस्। डी भन्नुभएको छ, सबै सही भन्नुभएको छ। एकचोटि क्वेसन राम्ररी ध्यान दिएर हेर्नुहोस् त साथीहरू, सबै सही हो र होइन नि? ल एक मात्र सही, एक मात्र सही साथीहरू। किन त क्यास्पियन ताल सबैभन्दा ठुलो ताल, यो सही हो। विश्वको सबैभन्दा गहिरो ताल भनेको यो बैकाल हो, न कि तिलिचो। तिलिचो चाहिँ सबैभन्दा उच्च स्थानमा अवस्थित ताल, यसलाई चाहिँ यहाँ गरिदिनु पर्यो। It means यो विकल्प मध्ये उल्टो छ साथीहरू, जस्तै गहिरो भन्यो भने बैकाल, अग्लो स्थानमा भन्यो भने तिलिचो। त्यही भएर यहाँ चाहिँ दुईवटा मिलेन, एउटा मात्र मिल्यो। A is right answer. Next क्वेसनमा गएँ, next question, next question. Death Valley कुन महादेशमा पर्दछ? Option A Australia, option B Asia, option C उत्तरी अमेरिका, अप्सन डी अफ्रिका। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। डेथ भ्याली कुन महादेशमा पर्दछ? Option A Australia, option B Asia, option C उत्तरी अमेरिका, अप्सन डी अफ्रिका। र यो फुल प्याटर्नमा तपाईहरुको इक्जाम आज पनि भएको थियो, हिजो पनि भएको थियो, यो सधैँ हुन्छ। तपाईहरु प्र्याक्टिस गर्नु होला, फर्स्ट पेपर प्र्याक्टिस गरेर धेरै तयारी भइहाल्छ है तपाईहरुको। ल ए भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ। ल यसको सही एन्सर के हो त साथीहरू? डेथ भ्याली भन्यो भने डेथ भ्याली मृत उपत्यका भन्यो भने उत्तरी अमेरिका महादेशको अमेरिका देशको क्यालिफोर्नियामा है। यसको सही एन्सर के हो त? C, C is right answer, C, C है, उत्तरी अमेरिका, उत्तरी अमेरिका, उत्तरी अमेरिका। नेक्स्ट क्वेसन। ल फेरि बिमस्टेक रिलेटेड नै आयो। बिमस्टेकमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र कुन हो? Option A Nepal, option B Bharat, option C Myanmar, option D Bhutan. ल यसको सही एन्सर के हो साथीहरू? एप हाम्रो पम्पा एजुकेसनको एप। बिमस्टेकको क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र कुन हो? ल सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले, यो एकदम सजिलो क्वेसन हो साथीहरू।
बिमस्टेकमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र भन्यो भने कुन हो त? भुटान हो, भुटान हो। सबैभन्दा ठुलो कुन हो त? इन्डिया, इन्डिया। त्यसपछि म्यानमार, त्यसपछि थाइल्यान्ड, त्यसपछि बङ्गलादेश, आइएमटिबी, त्यसपछि एनएसबी। सबैभन्दा सानो Bhutan, Sri Lanka, Nepal, Bangladesh, Thailand, Myanmar, India. यो सूत्र आइएमटिबी एनएसबी भनेर पनि सम्झिँदा हुन्छ है। सानो चाहिँ भुटान। अब यो बीबाट बङ्गलादेश कि भुटान कन्फ्युजन हुन सक्छ। जहिले पनि जनसङ्ख्या होस् क्षेत्रफल होस्, भुटानभन्दा ठुलो को छन् त? कुन देश छन् त? Bangladesh. Next question, next question. ल खाली ठाउँ भर्नुहोस्। अप्सन क ब्यास हिमाल, ब्ल्याङ्क प्लेस छ, जिल्लामा पर्दछ। अप्सन ख अर्निको हिमाल जिल्लामा पर्दछ भनेर सोधिएको छ। ए डोल्पा दार्चुला, त्यसै गरी दार्चुला बझाङ, दार्चुला डोल्पा, त्यसै गरी बझाङ डोल्पा। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। यसको सही एन्सर के छ कमेन्ट गर्नु होला है। एकदम सजिलो, फेरि त्यहाँ चाहिँ तपाईँहरू अप्सनमा नझुकिनु होला है। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई सेयर पनि गरिदिनु होला। ब्यास हिमाल, यो हामी सबैलाई थाहा छ, ब्यास हिमाल दार्चुला, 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 दार्चुला। अर्निको हिमाल भन्यो भने डोल्पा, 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 डोल्पा। अब दार्चुला डोल्पा कुनमा छ? C, C is right answer. Next क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र समूह 1मा छ हिमाल, समूह 2मा छ उचाइ। अब एकातिर कुन कुन हिमालहरू छन् त? कञ्चनजङ्घा, मनास्लु, लोत्से, चोयु। अर्कोतिर के छन् त? 8201, 8586, 8516, 8163। ल एकदम सजिलो क्वेसन। यदि तपाईहरूलाई 8000 मिटर अग्ला हिमालहरू थाहा छ भने मजाले यो क्वेसन मिलाउन सक्नुहुन्छ है, मजाले, एकदम सजिलो क्वेसन हो साथीहरू। ल सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब यसमा चाहिँ मैले धेरै समय वेस्ट गरिनँ। सूत्र नै के हो त? स्केल म सिडिएमए, स्केल म सिडिएमए, 8000 मिटर अग्ला हिमालहरूको उचाइ स्केल म सिडिएमए, जसमध्ये सबैभन्दा सगरमाथा ठुलो, यो विश्वकै सबैभन्दा ठुलो 8848, 8848.86 मिटर। कञ्चनजङ्घाको 85 पछि के आउँछ त? 86, 85 पछि 86 है। त्यसपछि लोत्सेको 8516, 8516, यो मकालुको 8463 हो, 8463, 8463। 8500 मिटर अग्ला तीनवटा आइसक्यो। चोयुको 8201, 8201। अब धौलागिरीको 8167, मनास्लुको 8163, अन्नपूर्णको 8091। अब यहाँ कञ्चनजङ्घा 85 86, 85 86 कहाँ छ साथीहरू? 85 86 बीमा। मनास्लु भन्ने बित्तिकै 8163, 8163, लोत्से 8516, 16, चोयु 8201। ल सही विकल्प कुन हो? क को बी, क को बी, it means क को बी कहाँ छ? यसमा छ, यसमा छ। त्यसपछि ख को डी, ख को डी यसमा छ। ल A is right answer. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? Option A 85, option B 137, option C 136, option D 119। Which one is right answer? ल यसको सही एन्सर के हो साथीहरू? गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? Option A 85, option B 137, option C 136, option D 119। ल very good, very good, very good. उचाइ कहिले पनि याद हुँदैन भनेर भन्नुभएको छ। केही छैन, एक दुईचोटि प्र्याक्टिस गर्नु याद हुन्छ, नहुने त केही होइन, इम्पोसिबल केही छैन, डिफिकल्ट छ। क्लासको क्रममा मैले तपाईँहरूलाई उचाइ कसरी याद गर्ने भनेर ट्रिकहरू पनि दिएको थिएँ। ल गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? त्यसको सही एन्सर 85। यदि तपाईहरुलाई स्थानीय तह थाहा छ भने गाउँपालिका जस्ट यसैलाई उल्टो गरिदिनु होला, 58 गरिदिनु भयो भने गाउँपालिका त्यति छ। स्थानीय तह 85, यसलाई यता यसलाई यता गरिदिनु भयो भने गाउँपालिका आउँछ है। स्थानीय तह यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 7, 7वटा प्रदेश छ। सबैभन्दा बढी एकमा छ 137वटा, दुईमा छ त्यसपछि 136वटा, तिनमा कति छन् त 119, चारमा कति छन् त 85, पाँचमा कति छन् त साथीहरू 109, छमा कति छन् त 79, सातमा 88। यसलाई यसरी पनि याद गर्दा हुन्छ, 1 2 3 सिरियली। यदि तपाईहरुलाई जोडा मिलाउन सोधियो भने 1 2 3 सिरियली छ, त्यसपछि बिजोड नम्बर 5 र 7 छ, त्यसपछि जोड नम्बर 4 र 6 छ, सबैभन्दा कम 6मा सबैभन्दा बढी 1मा। त्यसरी पनि सम्झिँदा हुन्छ। यसको सही एन्सर के हो त 85। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सन ए चुरे पर्वत, अप्सन बी महाभारत पर्वत, अप्सन सी भित्री हिमाल, अप्सन डी भावर प्रदेश। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? Hill station of Nepal, hill station of Nepal पनि भन्दा हुन्छ। र इक्जाम दिनुभयो कि दिनु भएन यो क्वेसनहरूको त्यो पनि तपाईहरु कमेन्ट गर्नु होला है साथीहरू। इक्जाम चाहिँ हाम्रो दिने व्यवस्था एपबाटै हुन्छ, त्यो पनि दिनु होला, सधैँ हुन्छ त्यो। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ त? यसको सही एन्सर के हो त? महाभारत, महाभारत पर्वत, महाभारत पर्वत, जसलाई हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। Hill station of Nepal, hill station of Nepal, एकदम रमणीय वातावरण, हिल स्टेसन अफ नेपाल। यो चुरे भनेको बाह्य हिमाल, यसरी बुझ्दा हुन्छ। चुरेलाई डुन्डुवा, भटवाना चुरे, चुलाचुली, मैनाचुली, शिवालिक, यस्ता यस्ता उपनामले चिनिन्छ है। जस्तै चुरेले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त? 12.7%। यो चाहिँ महाभारतले कति त साथीहरू? 25.8%। त्यसपछि यो भित्री हिमालले, भित्री हिमाल यिनीहरू पुरै भित्री सीमान्त यो समग्र गरेर 15%। यो भावर प्रदेशले कति त? यो क्वेसन धेरै पटक सोधिसकेको छ। भावर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग? 4.5। अब तपाईहरुलाई यसरी नेपालको कुल क्षेत्रफलको तराईले कति प्रतिशत भूभाग ओगटिरहेछ भनेर त्यस्तो क्वेसन सोध्दैन। नेपालको कुल भूभाग मध्ये भावर प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ, खास तराईले, मुख्य तराईले कति, मध्यभूमिले कति, भित्री हिमालले कति, त्यसरी क्वेसनहरू सोध्छ है साथीहरू। त्यो विचार गर्नु पर्यो। त्यसरी क्वेसन कसरी सोध्छ अब त्यो प्याटर्नमा हामी प्र्याक्टिस गर्ने हो क्या। र तपाईहरुलाई अझै मैले के भने त विश्वको भूगोलबाट अहिले रिसेन्टली युरोप महादेशबाट क्वेसन सोधिरहेछ, धर्म संस्कृतिबाट तपाईहरुको बुद्ध धर्मबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको छ। अनि त्यसरी भूगोलमा कुनै हाम्रो लोकेसन, कुनै चाहिँ हाम्रो लोकेसन र भौगोलिक विभाजनमा यही हिमाल पहाड तराईको उपविभाजनबाट क्वेसनहरू सोधिरहेको छ। त्यो प्याटर्न बुझ्नु पर्यो क्या तपाईहरुले। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल निम्न कथनबारे विचार गर्नुहोस्। जय नेपाल शब्दको प्रथम प्रयोगकर्ता शुक्रराज शास्त्री हुन्। त्यहाँ चाहिँ हल्का चाहिँ टाइपिङ एरर भएको छ, शुक्रराज शास्त्री मैले त्यहाँ भनिसकेँ तपाईहरुलाई। सैनिक मर्यादाको लागि श्रीपेक्स र चाँदतोडाको प्रचलन चलाउने व्यक्ति भीमसेन थापा हुन्। अर्को चाहिँ नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको सुगौली सन्धिबाट हो। अर्को चाहिँ नागार्जुन दरबारको निर्माण वीर शमशेरले गरेका हुन्। यहाँ चाहिँ ए 1 2 सही, 3 र 4 गलत, अप्सन बी 1 2 3 सही, 4 गलत, अप्सन सी माथिका सबै सही, अप्सन डी 2 3 सही, 1 र 4 गलत। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल एउटा क्वेसनमा धेरै समय लाउनु भएन किनभने यो लेभल 2 क्वेसन हो, हल्का समय लाग्यो पनि, तर यसको सही एन्सर के हो त साथीहरू? 1 2 3 सही, 4 गलत। किनभने यो नागार्जुन दरबार चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेर है, त्यही भएर 1 2 3 सही, 4 गलत। वीर शमशेर होइन। वीर शमशेर भनेको यसरी बुझ्नुहोस् साथीहरू, वीर शमशेर भनेको नेपाललाई 35 जिल्लामा विभाजन गर्ने। अझै भन्नुपर्दा वीर शमशेरको बारेमा नामको पछाडि जबरा लेख्ने, मोटर चढ्ने पहिलो प्रधानमन्त्री, सर्वसाधारणको लागि दरबार हाई स्कुल खुल्ला गर्ने। अझै वीर शमशेरको बारेमा भन्नुपर्दा हल्का तानाशाह टाइपको प्रधानमन्त्री। वीर शमशेरले के के काम गरे त? वीर पुस्तकालय, वीर अस्पताल, लाल दरबार, फोहरा दरबार, त्यसैगरी घण्टाघर, यस्ता यस्ता कुराहरू निर्माण गरे। ल नेक्स्ट क्वेसन साथीहरू। ल गोर्खाका राजाको द्रव्य शाहपछि शासन गर्ने राजाको क्रम, एकचोटि फेरि मैले क्वेसन उच्चारण गरेँ। गोर्खा राज्यको द्रव्य शाहपछि शासन गर्ने राजाको कुन क्रम सही छ? Option A Purandar Shah, Chhatra Shah, Ram Shah, Rudra Shah, Krishna Shah. अर्को चाहिँ पुरन्दर शाह, डम्बर शाह, राम शाह, कृष्ण शाह, डम्बर शाह फेरि दुईचोटि भयो। ल option C Ram Shah, Prithvipati Shah, Rudra Shah, Purandar Shah, Krishna Shah. र option D Purandar Shah, Chhatra Shah, Ram Shah, Dambar Shah, Krishna Shah. यो क्वेसन नायब सुब्बालाई लोकसेवाले दुईचोटि रिसेन्टली भर्खरै सोधेको है। ल अरू पनि छ, मैले मेन मेन भने साथीहरू। गोर्खा राज्यको द्रव्य शाहपछि शासन गर्ने राजाको कुन क्रम सही छ? र फेसबुक लाइभमा म बारम्बार भन्दिनँ साथीहरू, बिचबिचमा एक दुईचोटि भन्छु। अब त्यति रिक्वेस्ट गर्दा गर्दै मै थाकिसकेँ, तपाईँहरू सेयर गरिदिनु होला सधैँ। म अनि त्यसपछि यसरी खरिदारको फुल प्याटर्नमा इक्जामको अघिल्लो दिनसम्म क्वेसनहरू लिएर आउँछु। यदि तपाईँहरू सेयर गर्नु भएन भने डिमोटिभेट मेरो क्लासहरू हुन्छ, क्लास चाहिँ एउटा स्किप गरेर तपाईँहरूको लागि यो चाहिँ क्वेसन एन्सर प्र्याक्टिस गराइरहेछु, त्यो चाहिँ तपाईँहरू पनि बुझिदिनु होला। यसको सही एन्सर के हो त साथीहरू? यसरी सम्झिनु, द्रव्यको पुछर, द्रव्यको पुछरा भनेर सम्झिँदा हुन्छ। द्रव्यसा पुच्छर भन्ने बित्तिकै पुरन्दर, छत्र, राम, त्यसपछि डम्बर, डम्बर भनेको पनि भगवानको डम्बर बिचमा सम्झिनु। अनि त्यसपछि चाहिँ क्रम चाहिँ है 10वटा राजाहरूले, शाहवंशीय राजाहरूले गोर्खामा शासन गरे, जसको अन्तिम शाहवंशीय राजा पृथ्वीनारायण शाह, सबैभन्दा पहिलो चाहिँ द्रव्य शाह। द्रव्यको पुच्छर भनेर सम्झिँदा हुन्छ, द्रव्य, पुरन्दर, छत्र, राम, डम्बर, त्यसपछि कृष्ण भगवान सम्झिने, कृष्ण, त्यसपछि रुद्र भगवान, यो पनि शङ्कर भगवान हो, रुद्र। त्यसपछि चाहिँ कसरी सम्झिने साथीहरू? पृथ्वी, पृथ्वीपति, बिचमा नरभूपाल, नरभूपाल, नरभूपाल र अन्तिममा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वी नारायण शाह है। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? नरभूपालको एक अगाडि पनि पृथ्वी, तर पृथ्वीपति, नरभूपालको एक पछाडि पनि पृथ्वी। अब यहाँ द्रव्यको पुच्छर भनेर सम्झिनु भयो भने यो बिचमा डम्बर, कृष्ण र रुद्र भगवानको नाम याद गर्नुभयो भने भयो। यसको सही एन्सर तपाईँहरू आफै चाहिँ यहाँ विचार गर्नु होला। पुच्छर, पुरन्दर, छत्र, राम, त्यसपछि चाहिँ डम्बर, कृष्ण, यो पनि मिलेन है। पुरन्दर, छत्र, राम, डम्बर, कृष्ण, ल यो मिल्यो। D is right answer. यसको सही एन्सर के हो त साथीहरू? डी। पुच्छर भनेर सम्झिने, अनि डम्बर, अनि त्यसपछि कृष्ण, त्यसपछि रुद्र, त्यसरी। नेक्स्ट क्वेसनमा गयो। नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन घटनालाई, त्यहाँ घटना हुन्छ साथीहरू, घटनालाई चिनिन्छ? कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, मकै पर्व। र यसको सही एन्सर के हो? र तपाईँहरूको मनमा के क्वेसन जिज्ञासा छ भने पनि भन्नुहोला साथीहरू। नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन घटनालाई चिनिन्छ? र फेसबुक लाइभमा जानु साथीहरू, लाइभलाई सेयर पनि गर्नुहोला। एकदम सजिलो क्वेसन हो साथीहरू। नेपालको इतिहासमा बस्नेत पर्व भन्यो भने भण्डारखाल पर्व। भण्डारखाल पर्व कहिले घटेको थियो त? 1903 कार्तिक कति गते त साथीहरू? कार्तिक चाहिँ 12 गते होइन, 1903 कार्तिक 12 भण्डारखाल पर्व। यसलाई बस्नेत पर्व पनि भनिन्छ साथीहरू। किन त? अधिकांश बस्नेत खलको मारिएको हुनाले बस्नेत पर्व। कतिजनाको मृत्यु भएको थियो त यो घटनामा? मृत्यु चाहिँ कतिजनाको भएको थियो त? 23 जनाको, 23 जनाको, 23 जनाको। यो पर्वको पोल खोलिदिने को को थिए त? यो पर्वको पोल खोलिदिने जङ्गबहादुरको गर्लफ्रेन्ड पुतली मैया र अर्को चाहिँ विजयराज पण्डित, विजयराज। यो पर्व हुँदा राजा चाहिँ को थियो त? राजेन्द्र, रानी चाहिँ राज्यलक्ष्मी, प्रधानमन्त्री जङ्गबहादुर। क्लासको क्रममा मैले डिटेलमै भनिसकेको छु। यो कोत पर्व भनेको नेपालको इतिहासको कलङ्कको टीका भनेर कुन पर्वलाई चिनिन्छ? कोत पर्व। यो 1903 असोज 2 मा घटेको थियो। ल, राजाले घटाएको पर्व यो अलौ पर्व, अलौ पर्व यो मकै खेतीको पर्व। बिचरा सुब्बा कृष्णलाल अधिकारीले एउटा मकै खेती नामक पुस्तक लेखेको थियो, जसमा चाहिँ राणाहरूको विरोधी It means Rana विरोधी शब्दहरूको प्रयोग गरेको थियो। उहाँ चाहिँ आफै चाहिँ पेसाले एग्रिकल्चर, it means agriculture पढेको मान्छे र पेसाले कौशल अड्डाको सुब्बा थियो है। उहाँले त्यो पुस्तक लेखेको क्रममा त्यहाँ चाहिँ कुकुर र मकैको खेतीमा कालो र रातो किराको बारेमा प्रयोग गर्दा त्यहाँ चाहिँ राणाहरूलाई त्यो व्यङ्ग्यात्मक तरिकाले राणा विरोधी शब्दहरूको प्रयोग गरेको हुनाले बिचरालाई जेल हालिदियो। पछि जेलमा मकै नै खान दियो। मकै खाँदा खाँदै के भयो त 9 वर्षसम्म जेल बसेको थियो, त्यही जेलमै निधन भयो। त्यही भएर पहिलो साहित्यिक शहीद भन्यो भने त्यही सुब्बा कृष्णलाल अधिकारी पुस्तक लेखेर के भयो त एक्सपायर भयो। नेक्स्ट क्वेसन साथीहरू, दक्षिण सुडानले कहिले युएनओको 193औं सदस्य राष्ट्रको रूपमा सदस्यता कहिले प्राप्त गरेको? दक्षिण सुडानले युएनओको कहिले 193औं सदस्य राष्ट्रको सदस्यता कहिले प्राप्त गरेको? सन् 2011 जुलाई 14, सन् 2011 जुन 14, अप्सन सी सन् 2011 जुन 4, अप्सन डी सन् 2011 जुलाई 4। एकदम सजिलो क्वेसन हो साथीहरू। ल ल को हार्यो फेरि? यहाँ खुरुखुरु पढ्ने हो साथीहरू, मनमा लागेको क्वेसनहरू गर्ने हो, समय कम छ। ल ल ठिक छ, अलि बिस्तारै, फेरि कुनै साथीहरूलाई त्यही बिस्तारै चाहिँ एकदम गाह्रो हुन्छ, कसैलाई फेरि त्यही यस्तो हुन्छ क्या साथीहरू। सबैलाई फुल्ली सबैको मन जित्न या त सबैको कुरा यहाँ सबैलाई मनपर्छ भनेर त्यस्तो छैन। कुनै कुरा तपाईँलाई मनपर्छ, अरूलाई त्यही कुरा मन पर्दैन। जस्तै तपाईँ स्लो भन्नुभयो, कसैलाई होइन फास्ट फास्ट जाउँ त्यस्तो हुन्छ। त्यही भएर म एभरेजमा जान्छु है। ल दक्षिण सुडानले युएनओको यसको सही एन्सर 2011 जुलाई 14 है, 2011 जुलाई 14। स्वतन्त्र चाहिँ कहिले भयो त? स्वतन्त्र दक्षिण सुडान स्वतन्त्र चाहिँ कहिले भयो त? 2011 जुलाई 9 मा, जुलाई 9 मा स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भयो। त्यही भएर विश्वको कान्छो देश भन्यो भने, कान्छो देश भन्यो भने, कान्छो देश भन्यो भने यही दक्षिण सुडान हो। कान्छो देश भन्यो भने यही दक्षिण सुडान। तर विश्वको सानो देश भन्यो भने भ्याटिकन सिटी, कान्छो देश भन्यो भने दक्षिण सुडान। युएनओको मेम्बरसिप कहिले प्राप्त गरियो त? 2011 जुलाई 14। र युएनओको सबैभन्दा अन्तिम सदस्य राष्ट्र नै दक्षिण सुडान हो। र युएनओमा अहिलेसम्म 193 वटा देशहरू छन् है। नेक्स्ट क्वेसन साथीहरू, ल युनिभर्सल डोनर कुन रक्त समूहलाई भनिन्छ? एकदम सजिलो क्वेसन हो, यसमा चाहिँ केही भन्नुै पर्दैन, यसको सही एन्सर सबैले दिनुहुन्छ। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। युनिभर्सल डोनर कुन रक्त समूहलाई भनिन्छ? ओ, यहाँ ओ पोजिटिभ लेख्दा झन् अझै स्पष्ट हुन्थ्यो। बीमा छ ए, त्यसै गरी सीमा एबी, डीमा बी। भोलि रिटर्नको इक्जाम छ कि छैन? होला, सेड्युलमा यदि छ भने होला, किन नहुने, त्यो हेर्नु होला, हाम्रो पेजमा एपमा सेड्युल हामी हाल्छौँ। ल यसको सही एन्सर ए हो साथीहरू, सबैलाई थाहा छ, किनभने यो सबै रक्त समूहसँग अपरिचित जस्तो व्यवहार गर्दैन, एडाप्ट हुन्छ है। ल त्यही भएर युनिभर्सल डोनर। नेक्स्ट क्वेसन, ल नेवारी भाषाको लिपि तलका मध्ये कुन हो? एउटा रञ्जना लिपि option A, option B Bhujimol लिपि, अप्सन सी ब्राह्मी लिपि, अप्सन डी ए बी दुवै। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला। यो खरिदारको फुल प्याटर्नमा है, यहाँ रमाइलो यताउति केही होइन, यहाँ प्योरली तपाईँहरूको पढ्ने इन्टेन्सन छ भने अनि मात्रै यो लाइभमा बस्नु होला, होइन रमाइलो समाइलो गर्नु मन छ भने जता पनि जाँदा हुन्छ है, भन्नुभयो नि। किनभने 30वटा क्वेसन तपाईँहरूको डेली गराउनु भनेको not a joke. Daily हामीले इक्जाम पनि गराइरहेछौँ, त्यसको फिडब्याक पनि गराइरहेछौँ। ल फिडब्याक सबैको लागि निःशुल्क हो। नेवारी भाषाको लिपि तलको मध्ये कुन हो त साथीहरू? अब यहाँ हेर्नुहोस्, धेरैजनालाई यो रञ्जना लिपि थाहा छ, तर एउटा अझै छ क्या, यो भुजिमोल लिपि एकचोटि सोधेको थियो लोकसेवा क्वेसन, त्यही भएर यसको सही एन्सर ए र बी दुइटै, ए र बी दुइटै। यो ब्राह्मी लिपि भन्यो भनेको नेपालको लागि सबभन्दा पुरानो लिपि भन्नुभयो नि। अशोका स्तम्भ बनेको थियो नि, हो त्यो अशोका स्तम्भमा कुन लिपिको प्रयोग गरेको थियो त? ब्राह्मी लिपि। तर यो रञ्जना लिपि चाहिँ जब युएनओमा आवेदन पेश गरेको थियो नि, नेवारी भाषामा हो। त्यतिखेर चाहिँ कुन लिपि प्रयोग गरेको थियो त? रञ्जना लिपि। ल युएनओमा नेपालले आवेदन कहिले पेश गर्यो त्यो मिति पनि सोधिन सक्छ। 1949 भ्यालेन्टाइन डे को एक दिन अगाडि नेपालले लेटर पठायो, यसरी बुझ्दा हुन्छ। फेब्रुअरी 13। एक्सेप्ट भएन। एक्सेप्ट कहिले भयो त? 1955 डिसेम्बर 14। नेक्स्ट क्वेसनमा गयो। ल क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा बेस्ड अन एरिया नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? कर्णाली, मधेस, बागमती, कोशी। ल यसको सही आन्सर के हो साथीहरू? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका, सरी है यहाँ सानो नगरपालिका भयो, एक्सट्रिमली सरी, सानो प्रदेश, सानो प्रदेश, सानो प्रदेश। अब करोडौँ लगानी गरेको त लोकसेवाले मिस्टेक गर्छ यहाँ त। ल ठिक छ, क्वेसन चाहिँ तपाईँहरू बुझिसक्नुभयो होला, तर त्यहाँ चाहिँ अस्ति भर्खरै मधेस प्रदेशमा दुईवटा क्वेसन रङ थियो कि थिएन? ल त्यही भएर यसलाई अन्यथा नलिनु होला है, म तुरन्त सच्याइहाल्छु। ल भक्तपुरमा चारवटा नगरपालिका छ हो, त्यो चारवटा मध्ये कुन चाहिँ त्यो पनि थाहा हुनु पर्यो। ल साथी, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? त्यसको सही एन्सर मधेस प्रदेश। यहाँ हेर्नुहोस्, सबैभन्दा ठुलो कर्णाली हो, त्यसपछि धेरै जिल्ला भएको प्रदेश कुन हो त? कोशी। 6 मा 1 घटाउँदा कति हुन्छ? 5, 5 को एक अंश सानो 4, 4 को एक अंश सानो 3, अब बाँकी कुन रह्यो? 2 र 7, 2 सबैभन्दा अन्तिम हो त 7, 4 3 7, यसरी पनि सम्झिँदा हुन्छ। 6 मा 1 घटाउने 5, 5 को एक अंश सानो 4, 4 को एक अंश सानो 3, 4 3 7, अन्तिममा 2। सबैभन्दा सानो मधेस, सबैभन्दा ठुलो कर्णाली। 1 भनेको कर्णाली, 5 लुम्बिनी, 4 भनेको गण्डकी, 3 भनेको बागमती। ल भारत र नेपालको सेम लिपि हुँदा एक्सेप्ट नगरेको यो कन्सेप्ट, यो कसले तपाईँहरूलाई गलत ज्ञान दियो? यहाँ सुन्नुहोस् है साथीहरू, भारत त नेपालभन्दा अगाडि नै मेम्बरसिप प्राप्त गरिसकेको थियो नि। त्यतिखेर एक्चुअलमा यसको स्टोरी भन्नुपर्दा भारत र चीनले मिलेर रुसलाई के गर्यो त? उचाल्यो। नेपाललाई अहिले चाहिँ मेम्बरसिप दिने उचित समय भएको छैन। त्यतिखेर रुस हाम्रो विरोधमा आयो। रुस भनेको युएनओ को शक्तिशाली देश, शक्तिशाली देश नै विरोधमा आइसकेपछि दिने कुरा भयो त। पछि महेन्द्रको पालामा सबै कुरा मिलायो रुससँग, अनि त्यसपछि 1955 भनेको त्यतिखेर नेपालको विक्रम सम्वत 2012 थियो, त्यतिखेर मेम्बरसिप प्राप्त गरेको भारत। त्यतिखेर रुसले के भन्यो, अहिले पनि नेपालमा चीन र भारतको हस्तक्षेप नै छ, यदि नेपाल त्यतिखेर मेम्बरसिप पाइसकेको भए नेपाल त्यतिखेरै स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता प्राप्त गरिसकेको हुन्थ्यो। ल नेक्स्ट क्वेसनमा गयो। तलको कुन भनाइ सही हो? नेपालमा निजी क्षेत्रबाट सञ्चालित पहिलो विमान सेवा नेपाल एयरवेज हो, एउटा स्टेटमेन्ट छ। अर्को चाहिँ नेपालमा रेलवे सेवा सञ्चालन विक्रम सम्वत 1993 देखि भएको। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी दुईटै ठिक, अप्सन डी दुईटै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। तलको कुन भनाइ सही हो? नेपालमा निजी क्षेत्रबाट सञ्चालित पहिलो विमान सेवा नेपाल एयरवेज हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा रेलवे सेवाको सञ्चालन विक्रम सम्वत 1993 देखि भएको हो। ल दुईटै सही हो नि। यहाँ हेर्नुहोस् साथीहरू, नेपालमा निजी क्षेत्रबाट सञ्चालित पहिलो विमान नेपाल एयरवेज हो, सही हो। नेपालमा रेलवे सेवा तपाईहरुलाई थाहा होला, रेलवे सेवा जुद्ध शमशेर, जुद्ध शमशेर भनेर पढ्नु भएको छ, 1993 देखि भएको हो, ठिक हो। राजा तत्कालीन त्यतिखेर को थियो त? श्री 5 त्रिभुवन वीर विक्रम शाह। यहाँ दुईटै ठिक, दुईटै ठिक, दुईटै ठिक, दुईटै ठिक। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन। ल मध्य भोटेकोशी आयोजनाको उत्पादन क्षमता कति छ? यो आर्थिक रिलेटेड कुरा भयो। ल मध्य भोटकोशी आयोजनाको उत्पादन क्षमता कति छ साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नुहोस् है।
ल डी भन्नुभएको छ, ए भन्नुभएको छ। यहाँ सुन्नुहोस् है, यो आर्थिक रिलेटेडको मैले खासै फिडब्याक दिइनँ साथीहरू। यो चाहिँ टपिक हाम्रो पम्पाज एजुकेसनमा तपाईँहरूलाई थाहा होला, सुजन तिरुवा सरले पढाउनुहुन्छ। मध्य भोटकोशी आयोजनाको उत्पादन क्षमता, यसको सही एन्सर के हो त? 102 मेगावाट। 102 मेगावाट, यो यादै गरेर जानु होला तपाईँहरू, यादै गर्नु होला है, 102 मेगावाट। नेक्स्ट क्वेसन, ल इमेटोफोबिया केदेखि लाग्ने डर हो? पुस्तकदेखि लाग्ने डर, पैसादेखि लाग्ने डर, पानीदेखि लाग्ने डर, मुसादेखि लाग्ने डर। ल यसको सही एन्सर के हो साथीहरू? ल भन्नुहोस् त, इमेटोफोबिया केदेखि लाग्ने डर हो? पुस्तकदेखि लाग्ने डर, पैसादेखि लाग्ने डर, पानीदेखि लाग्ने डर, मुसादेखि लाग्ने डर। के 60% होला भनेर भन्नुभएको छ, के छ ल भन्नुहोस् त, क्वेसन केही छ साथीहरू? र सधैँ सधैँ तपाईँहरूलाई मैले के भने, सधैँ 9 बजे, 9 देखि 9:10 को बिचमा कहिलेकाहीँ टेक्निकल प्रब्लम हुन्छ, यो बिचमा म लाइभ आउँछु है साथीहरू। खरिदारको फुल प्याटर्नमा 30वटा क्वेसन लिएर आउँछु, त्यसको लागि तपाईँहरूले के गरिदिनु पर्यो त? सेयर गरिदिनु पर्यो। इमेटोफोबिया केदेखि लाग्ने डर हो त साथीहरू? पैसादेखि, पैसादेखि लाग्ने डर। पैसादेखि पनि मान्छेलाई डर लाग्छ है। हो, त्यस्तो मान्छेलाई यहाँ पम्पास पठाइदिनु पर्यो यदि छ भने पैसा। ल पुस्तकदेखि लाग्ने डर हामी सबैलाई थाहा छ, बिब्लोफोबिया। पानीदेखि लाग्ने डर हाइड्रोफोबिया। यो मुसादेखि लाग्ने डर मुसोफोबिया, नाममै मुसादेखि लाग्ने डर मुसोफोबिया। पुस्तकदेखि बिब्लोफोबिया, पानीदेखि हाइड्रोफोबिया, नाममै हाइड्रो पानी, त्यसरी बुझ्दा हुन्छ है। ल ल अनलाइन इक्जाम कति बेला हुन्छ भनेर भन्नुभएको छ, 5 बजे हुन्छ डेली। ल विकिपिडियाको स्थापना कसले गरेका हुन्? जिमी वेल्स र लोरी स्यान्जर, त्यसै गरी Stephen Hawking, Mark Zuckerberg, none these above. विकिपेडियाको स्थापना कसले गरेका हुन्? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। विकिपेडियाको स्थापना कसले गरेका हुन्? विकिपेडिया सबै कुराहरू तपाईँहरू विकिपेडियामा खोज्ने बानी छ नि, अहिले त च्याट जिपिटीहरू आइसकेको छ। हो, त्यसको सही एन्सर के हो? खरिदारको बिहान बेलुका पनि क्लास भइरहेछ है, बिहान बेलुका दुइटै समय भइरहेछ। तपाईँहरूलाई जुन समय मिल्छ, पछि एपमा हाम्रो रेकर्डेड भिडियो पनि आउँछ। मैले भने त इक्जाम पनि हुन्छ, क्लास पनि हुन्छ। अहिले पनि क्लास चलिरहेछ साथीहरू, तर इक्जाम भइसकेको थियो, पछि उहाँहरूले रेकर्डेड भिडियो हेर्नुहुन्छ। मैले के भने 5 देखि 6, सरी 5:30 देखि 7 बजेसम्म, अनि त्यसपछि 7 देखि 8:30, अनि 8:30 देखि 10 बजेसम्म हुन्छ र बिहान 5 देखि 6 बजेसम्म हुन्छ। अब भोलिदेखि तपाईँहरूको वातावरण तथा पारिस्थितिक पद्धति 5 बजेदेखि 6 बजेसम्म हुन्छ है। यसको सही एन्सर के हो त? जिमी वेल्स र लोरी स्याङ्गर। त्यसै गरी स्टेफेन हकिङ भनेको यो ब्ल्याक होल सम्बन्धी खोज गर्ने। यो मार्क जुकरबर्ग भनेको फेसबुक, हामी सबैलाई थाहा छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल पशु पन्छीबाट मानिसमा सर्ने रोग तलको मध्ये कुन कुन हुन्? Option A rabies, option B bird flu, option C swine flu, option D माथिको सबै। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यो सबै अथेनेटिक टाइपको क्वेसनहरू है साथीहरू, तपाईँहरूको सिलेबसमा केन्द्रित भएर कुन कुन टपिकबाट कति कतिवटा यहाँ सबै टपिक समावेश गरिएको छ। आर्थिक पनि छ, वातावरण पारिस्थितिक पद्धति पनि छ, ब्रह्माण्ड पनि छ। ब्रह्माण्डको एउटा क्वेसन अहिले आउँछ, त्यो सबै कुराहरू छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था छ, त्यही भएर यो एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। पशु पन्छीबाट मानिसमा सर्ने रोग तलका मध्ये कुन कुन हुन् त? रेबिज पनि हो, कुकुरले टोक्दा रेबिज लाग्छ, बर्ड फ्लू पनि हो, स्वाइन फ्लू पनि हो। यो सबैभन्दा सजिलो क्वेसन, माथिको सबै, माथिको सबै। नेक्स्ट क्वेसन, ल ब्रह्माण्डका भित्री ग्रह भनेर कुन, सरी है, ब्रह्माण्डका भित्री ग्रह भनेर चिनिने ग्रहहरू कुन कुन हुन्? अप्सन ए बुध, शुक्र, पृथ्वी, शनि। अप्सन बी बुध, शुक्र, पृथ्वी, अरुण। अप्सन सी बुध, शुक्र, पृथ्वी, मङ्गल। अप्सन डी बुध, शुक्र, पृथ्वी, बृहस्पति। ल ब्रह्माण्डका भित्री ग्रह भनेर चिनिने ग्रह कुन कुन हुन्? इनर प्लानेट, जसलाई टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ, चट्टानीय ग्रह पनि भनिन्छ, आन्तरिक ग्रह पनि भनिन्छ, भित्री ग्रह पनि भनिन्छ, इङ्ग्लिसमा इनर प्लानेट पनि भनिन्छ, पार्थिविक ग्रह पनि भनिन्छ है, पृथ्वीसँग रिलेटेड। र उतातिर आउटर प्लानेट, जोभियन, बाह्य प्लानेट, बाह्य ग्रह। ल यसको सही एन्सर के हो त साथीहरू? मैले अस्ति ब्रह्माण्ड पढाउँदा तपाईँहरूलाई यही टपिकबाट लगभग यही ग्रहहरूबाटै 200-300 वटा क्वेसनहरू त्यही चित्रमै एकैछिनमा गराइसकेको थिएँ। अब तपाईँहरूलाई थाहा होला ब्रह्माण्डको भित्री ग्रह भनेर चिनिने ग्रह इनर प्लानेट मर्करी, भेनस भनेको शुक्र, अर्थ, मार्स। It means यसरी पनि बुझ्दा हुन्छ, सूर्यबाट सबैभन्दा नजिक बुध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि यता के छन् त साथीहरू? एस्ट्रोइड बेल्ट छ। त्यसपछि यतातिर के छन् त? जुपिटर, बृहस्पति, त्यसपछि स्याटर्न, शनि, त्यसपछि युरानस, अरुण, त्यसपछि नेप्चुन, वरुण। हो यसरी चाहिँ चारवटा यता चारवटा उता। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालमा कानुन दिवस कहिले मनाइन्छ? वैशाख 11 गते, मङ्सिर 1 गते, वैशाख 26 गते, जेठ 15 गते। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल तपाईँहरूलाई एउटा अझै क्वेसन, पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो? ल पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो त्यसो भए? ल यसको सही एन्सर सबैजनाले दिइसक्नु भएको छ, ल ठिकै छ, त्यो पनि क्वेसनको एन्सर दिनु होला, म कमेन्ट हेर्छु। नेपालमा कानुन दिवस कहिले मनाइन्छ त? वैशाख 26। यो वैशाख 11 भनेको लोकतन्त्र दिवस, लोकतन्त्र दिवस, तन्त्रै तन्त्र आयो के भयो, लोकतन्त्र दिवस। मङ्सिर 1 यो हामी सबैलाई थाहा छ कर दिवस, यो जेठ 15 गणतन्त्र दिवस, गणतन्त्र दिवस। ल यसको सही एन्सर के हो त? सी, 1 को महिना 26 गते, वैशाख 26। Very good. कसैले बुद्ध भन्नुभएको छ, कसैले शुक्र, कसैले मङ्गल। त्यसको सही एन्सर के हो त साथीहरू? यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई मैले के भने, सबैभन्दा सुरुमा बुद्ध, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण। हो यसमा धेरैजनालाई कन्फ्युजन हुन्छ, पृथ्वीदेखि अब नजिक मङ्गल हो कि शुक्र हो, दुइटै त नजिक नजिक नै देखिन्छ चित्रमा। तपाईँहरू कसरी सम्झिनु होला साथीहरू? जस्तै हामी चाहिँ स्कुलमा तपाईँहरूलाई थाहा होला, जब चाहिँ प्रेयर हुँदा या त पिटी हुँदा लेफ्ट राइट लेफ्ट राइट गरिन्थ्यो नि, हो यसरी सम्झिनु होला, लेफ्ट राइट, त्यसपछि फेरि लेफ्ट, लेफ्ट राइट लेफ्ट। अब लेफ्टमा के छ? शुक्र, त्यसपछि मङ्गल, त्यसपछि बुद्ध, त्यसपछि यता serially left right left, left right left, यसरी सम्झिनु है। ल अब लेफ्ट भनेको तपाईँहरूलाई थाहा होला बायाँ दायाँ, त्यसपछि फेरि बायाँ, left right left, right left right हुन्छ त हुँदैन। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, बुद्ध जन्मस्थल लुम्बिनीलाई कहिले पञ्चशील क्षेत्र घोषणा गरिएको थियो? यसको सही एन्सर के छ? 2075 कार्तिक 5, 2075 मङ्सिर 5, 2075 मङ्सिर 10, 2075 पुस 1। ल यसको सही एन्सर के हो साथीहरू? ल शुक्रबार, मङ्गलबार, बुधबार, बिहिबार भन्नुभएको छ, त्यसरी नै गर्दा हुन्छ। ल ल ल, तर गुड फ्राइडे थाहा हुनु पर्यो भन्नुभयो भने। आकारको आधारमा सोधियो भने पृथ्वी पछि कुन त? पाँचौँमा पृथ्वी, फेरि लेफ्ट राइट लेफ्ट गर्ने, जस्तै बृहस्पति, शनि, अरुण, वरुण, त्यसपछि हामी भनेको पृथ्वी, त्यसपछि लेफ्ट राइट लेफ्ट, त्यसपछि शुक्र, त्यसपछि मङ्गल, सबभन्दा सानो बुध। त्यो लेफ्ट राइट लेफ्टको कन्सेप्ट धेरै लाग्छ है, मैले क्लासमा अस्ति गराइसकेको। ल हो, बुद्ध रिलेटेड मैले भने त हरेक वर्ष सोधिरहेको हुन्छ। ल यसको सही एन्सर के हो त? 2075 मङ्सिर 5, 2075 मङ्सिर 5, B is right answer, B हो। ल नेक्स्ट क्वेसनमा गए साथीहरू।
नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। पृथ्वीनारायण शाहले सर्वप्रथम जितेको राज्य कुन हो? किर्तिपुर, नुवाकोट, गोर्खा, कास्की। ल यसको सही एन्सर के हो? पृथ्वीनारायण शाहले सर्वप्रथम जितेको राज्य कुन हो? Option A Kirtipur, option B Nuwakot, option C Gorkha, option D Kaski. ल यसको सही एन्सर के हो त साथीहरू? पृथ्वीनारायण शाहले सर्वप्रथम जितेको राज्य it means एकीकरण अभियानमा सबैभन्दा पहिलो गाभिएको राष्ट्र भन्दैछ राज्य नुवाकोट है। कहिले त? 1801 असोज कति गते त? असोज 15 गते पहिलो आक्रमणमा हारेको थियो 1801 असोज 15 गते। यो किर्तिपुरमाथि 1800 कहिले त? 22 चैत्र 3 पटकमा 3, चैत्र 3, 3 पटकमा किर्तिपुरमाथि। नुवाकोटमाथि पृथ्वीनारायण शाहद्वारा दोस्रो पटक, तर समग्रमा गोर्खाद्वारा तेस्रो पटक। क्वेसन कसरी सोध्छ एन्सर त्यसरी दिनु होला, किनभने पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाहले पनि एक पटक आक्रमण गरिसकेका थिए। ल नेक्स्ट क्वेसन, अब 5वटा क्वेसन मात्र बाँकी छ साथीहरू। नेपाल र पाकिस्तान बीच दौत्य सम्बन्ध कायम कहिले भएको? Option A 1957 July 1, option B 1960 March 20, option C 1961 July 1, option D 1960 May 20। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नु होला। ल 1801, 1811, ल त्यसो पनि याद गर्दा हुन्छ। नेपाल र पाकिस्तान बीच दौत्य सम्बन्ध कायम कहिले भएको? ल यहाँ हेर्नुहोस् है, तपाईहरुलाई अस्ति पनि नायब सुब्बामा सोधेको थियो दौत्य सम्बन्धको क्रम। यसको सूत्र के हो त? Is PABMB भनेर सम्झिँदा हुन्छ। Is PABMB। जस्तै इन्डिया र भुटानको त थाहै हुनु पर्यो, 1947 जुन कतिवटा जुन झल्क्यो त आकाशमा? जुन 13 हैन, 1947। भुटानको 1983 जुन 3, जुन 3। यसको चाहिँ कति हो त साथीहरू? 1960 मार्च 20 हो, 1960 March 20। B is right answer. Is PABMB क्रम सोध्यो भने सबैभन्दा पहिले इन्डिया, त्यसपछि IS is Sri Lanka, PA Pakistan Afghanistan, यो बी भनेको बङ्गलादेश, मालदिप्स, भुटान। ल त्यसरी क्रम चाहिँ याद गर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल देहायका देशहरू बीच विचार गर्नुहोस्। Option A America, option B Norway, option C Canada, option D Australia, option sorry D भनेको 4 5 नम्बरमा न्युजिल्यान्ड, 6 नम्बरमा जापान। माथिको कुन कुन देशहरू आसियानको 5 वार्ता साझेदारहरू हुन्? 5 वार्ता साझेदारभित्र 5 यसरी बुझ्नुहोस्, वार्ता साझेदार 5वटा छन्। कुन कुन पर्छ त त्यो भित्र? देहायका देशहरू बारे विचार गर्नुहोस्। एकमा अमेरिका छ, दुईमा नर्वे छ, तीनमा क्यानाडा छ, चारमा अस्ट्रेलिया छ, पाँचमा न्युजिल्यान्ड, छमा Japan. Option A 1 2 4 5 6, option B 2 3 4 5 6, option C 1 3 4 5 6, option D 1 2 4 5 6। ल 5 वार्ता साझेदार। ल यसको सूत्र पनि छ है साथीहरू, सूत्र पनि सिए जान, सिए जान, सिए जान। आसियानलाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने र अझै साउथ इस्ट पेसिफिक ओसियनमा केही डिसिजन गर्नुपर्दा सरसल्लाह लिनुपर्ने यही देशहरू छन्। सिए जान, सीबाट फेरि यहाँ चीन होइन क्यानाडा, क्यानाडा छ एउटा 3 पर्यो। एबाट अस्ट्रेलिया या अमेरिका यो पनि पर्यो। जेबाट जापान, जापान छ, जापान पनि पर्यो। सिए जान, एबाट फेरि अस्ट्रेलिया, अस्ट्रेलिया पनि पर्यो। एनबाट न्युजिल्यान्ड, नर्वे होइन है न्युजिल्यान्ड। अब कुन कुन पर्यो त साथीहरू? 1 पर्यो, 3 पर्यो, 4 पर्यो, 5 पर्यो, 6 पर्यो। सिए जान आसियान प्लस 3 भन्यो भने ची जाको चीन, जापान, दक्षिण कोरिया, त्यो बेग्लै कुरा हो। 1 3 4 5 6। ल C is right answer. Next क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन जोडा मिलाउनुहोस्। अन्तर्राष्ट्रिय परिवार वर्ष, अन्तर्राष्ट्रिय युवा वर्ष, अन्तर्राष्ट्रिय नारी वर्ष, अन्तर्राष्ट्रिय जनसङ्ख्या वर्ष।
उता चाहिँ मनाइएको वर्ष सन् 1985, सन् 1974, सन् 1994, सन् 1995। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। सही एन्सर के हो त साथीहरू? ल भेरी गुड। हो पम्पाज एजुकेसनमा खरिदार नायब सुब्बा। अब नायब सुब्बा तपाईँहरूको सेकेन्ड र थर्ड पेपरको पनि अब नयाँ सेसनको लागि पनि त्यो पनि तपाईँहरू एडमिसन गराउँदा हुन्छ। यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरूको Nepal telecom, NTC, NEA, Nepal विद्युत प्राधिकरण, त्यसै गरी टिएससी, एसआई इन्सपेक्टर, हाम्रोमा यही कोर्सहरू चल्ने हो साथीहरू। जुन जुन कोर्स चल्छ हामी त्यसकै एडमिसन लिन्छौँ, अरूको लिँदैनौँ है। ल जुन चल्दैन हामी भनिदिन्छौँ हाम्रोमा भइरहेछ। अन्तर्राष्ट्रिय, अब तपाईँहरू यसो भन्नुहोस् परिवार वर्ष, अन्तर्राष्ट्रिय परिवार वर्ष भन्ने बित्तिकै 1994, 1 को 3। त्यसपछि अन्तर्राष्ट्रिय युवा वर्ष बी को 1, 1985। त्यसपछि चाहिँ के छ त साथीहरू अन्तर्राष्ट्रिय नारी वर्ष 1995। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय जनसङ्ख्या वर्ष 1974। ल यसको सही एन्सर के भयो त? C, C is right answer. ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल 12औं जनगणना 2078 अनुसार निम्न कथनबारे विचार गर्नुहोस्। कुल 66,66,937 परिवारमध्ये 31.55% परिवार मूली महिला रहेका छन्। It means परिवारको मेन गार्जियन परिवार मूली महिला रहेका छन्। त्यसै गरी शौचालयको पहुँच नभएको जनसङ्ख्या 4.5% रहेको छ। अप्सन ए सबै सही, अप्सन बी दुई मात्र सही, अप्सन सी सबै गलत, अप्सन डी एक मात्र सही। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् त। ल यहाँ हेर्नुहोस् है, कुल 66,66,937 परिवारमध्ये 31.55% परिवार मूली महिला रहेका छन्, सही हो। शौचालयको पहुँच नभएको जनसङ्ख्या 4.5% रहेको छ, यो पनि सही हो। दुइटै सही, दुइटै सही कहाँ छ? सबै सही, ए दुइटै सही। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल बीबीसी को सन् 2024 को लागि संसारभरिबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट छनौटमा परेकी महिला को हुन्? डेली 9 बजे हुन्छ साथीहरू लाइभ। यसको सही एन्सर के हो त? सिलसिला आचार्य। ल ए is right answer. ल अब last but not the least भन्छ नि त्यही। ल 30 फुल प्याटर्नमा हो है साथीहरू। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको थियो? Option A Vikram Samvat 1980 Vaishakh 1, option B Vikram Samvat 1981 Vaishakh 1, option C 1982 Vaishakh 1, त्यसै गरी अप्सन डी विक्रम सम्वत 1981 वैशाख 11। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू। दास प्रथा, ल बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल अब तपाईँहरूको कमेन्ट चाहिँ यहाँ 4-5 जनाको मात्रै हेर्न पाइन्छ। केही क्वेसन थियो भने भन्नुहोस् है साथीहरू, केही क्वेसन थियो भने भनिहाल्नुहोस्। ल आज सबै सुते जस्तो छन्, खासै छैनन् त भने हो, जति छ यहाँ पढ्ने छ भन्नुभयो नि। सुतोस् जेसुकै गरोस्, मलाई चाहिँ त्यो मतलब छैन साथीहरू। सबैको आफ्नो आफ्नो स्वतन्त्रताको अधिकार छ, कसैलाई जबरजस्ती होइन पढ्नै पर्छ भनेर बाध्य पार्न त सकिँदैन नि, इन्ट्रेस्टको कुरा हो। मैले के भने साथीहरू, जबसम्म तपाईँलाई एकाग्रता हुँदैन अनि के भन्छ त्यो कुराको लागि तपाईँ एकोहोरो हुनुहुन्न, पढिराख्छु, नाम निकाल्छु, आफ्नो लक्ष्य प्राप्ति नहुन्जेलसम्म मेहनत गरिराख्छु भनेर जबसम्म माइन्डमा आउँदैन, भित्रै मनदेखि आउँदैन, कसैले पनि त्यो मोटिभेट गरेर हुँदैन। ल यसको सही एन्सर विक्रम सम्वत 2081 वैशाख 1। तत्कालीन प्रधानमन्त्री को थियो त? चन्द्र शमशेर। चन्द्र शमशेर, चन्द्र शमशेर। चन्द्र शमशेरले के गरेको हो त साथीहरू? दास प्रथा र सती प्रथाको अन्त्य। सती प्रथा कहिले त? 1977 असार कति त? 1979 असार 25, असार 25, असार 25। विक्रम सम्वत 1981 वैशाख 1 मा के त?
दास प्रथाको अन्त्य। ल, चन्द्र शमशेर थियो त्यतिखेर प्रधानमन्त्री। आइक्यू को फिडब्याक कहिले हुन्छ? आइक्यू को फिडब्याक हुन्छ हाम्रो त्यो के भन्दैछ एपमै हुन्छ कि एकचोटि तपाईँ यो नम्बरमा सम्पर्क गर्नु होला है। जीके को त म डेली लाइभ लिएर आउँछु साथीहरू, टेन्सन नलिनुहोस्। त्यसको लागि तपाईँहरूलाई मैले के भने त सेयर गरिदिनु होला, अरू अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। खरिदारको फुल प्याटर्नमा हुन्छ। ल यो नम्बरमा सम्पर्क गर्नु होला। अरू अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, विकल सरले जानकारी गराउनुहुन्छ। सूर्यबाट सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्चुरी, प्रोक्सिमा सेन्चुरी है। अरू केही छ? चम्किलो भनेको यसरी हो साथीहरू, डग स्टार जसलाई लुपधक पनि भनिन्छ, पृथ्वीदेखि देखिने चम्किलो तारा। ल अरू केही छ डाउट? ल यसरी आउनु पर्यो भनेर भन्नुभएको छ। ल ठिक छ, I'm ready, तर त्यसको लागि तपाईँहरू सेयर गरिदिनु पर्यो। मलाई यो चाहिँ सेयर गर्नुहोस् गर्नुहोस् भनेर रिक्वेस्ट गर्दा गर्दै आफै चाहिँ लाज लाग्न थाल्यो है साथीहरू। यति रिक्वेस्ट त मैले कसैलाई पनि गरेको थिइनँ, तर पनि ल ठिकै छ, अब नगरिकन तपाईँहरू मान्नु पनि हुन्न भनेर मैले बिचबिचमा भनिराख्नु पर्ने हुन्छ। नभए तपाईँहरू आफैले पनि बुझेर सेयर गर्नु होला, किनभने तपाईँहरूले सेयर गरिदिनु भयो भने के हुन्छ त, एउटा चाहिँ पम्पाज एजुकेसनको पनि मार्केटिङ हुन्छ, जेन्युन जे कुरा छ फ्याक्ट मैले त्यही भने साथीहरू, तपाईँहरूलाई पनि हेल्प मिल्छ। यहाँ विन विन सिचुएसन हो, बुझ्नुभयो नि। ल ल धन्यवाद, हाम्रो अप्सराजीले कमेन्ट गर्नुभएको थियो। ल धन्यवाद, have good night साथीहरू। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। मैले आजलाई यति गर्दै भोलि फेरि 9 बजे भेट्ने वाचा गर्दै आजको क्लासबाट बिदा लिए। शुभरात्रि, have good night, see you tomorrow, thank you everyone.
ल सरलाई धेरै धेरै धन्यवाद। एकजना साथीले सोध्नु भएको छ म्याथको है, म्याथको चाहिँ हाम्रो क्लास भइरहेछ, खरदारको म्याथको क्लास भइरहेको छ। यदि तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने welcome छ पम्पाज एजुकेसनमा। हाम्रो क्लासेसहरू भइरहेको छ, मात्र 1100 रुपिज मात्र हो, तपाईँहरूले एक्जामसम्म पढ्न पाइन्छ मजाले है। ल केही छ भने तपाईँहरूले कमेन्ट गर्नु होला, म तपाईँहरूलाई सहजीकरण गराइदिन्छु। 5-10 मिनट बस्छौँ। शिक्षाको क्लासको फिडब्याक हुन्न भन्नु भइरहेको छ, एभ्री डे भइरहेको छ है। टिएससीको अहिले पनि क्लास भइरहेको छ, भोलि बिहान पनि क्लास छ। शिक्षक सेवा आयोगको अहिले हाम्रो 6 to 7 PM चाहिँ शिक्षाको क्लास भइरहेको छ। 7 to 8:30 PM चाहिँ हाम्रो जीके को क्लास भइरहेको छ। 8:30 to 9:30 PM चाहिँ हाम्रो आइक्यू भइरहेको छ र 9:30 PM देखि चाहिँ आइसिटी भइरहेको छ। हेर्नु त, एभ्री डे हरेक दिन चारवटा टपिकमा सबै क्लास भइरहेको छ है। ल र म्याथमेटिक्सको लागि चाहिँ हाम्रो ईश्वर अधिकारी सर हुनुहुन्छ है। हाम्रोमा म्याथमेटिक्सको लागि ईश्वर अधिकारी सर हुनुहुन्छ। यदि तपाईँहरूलाई म्याथमेटिक्स गाह्रो लाग्छ भने अहिलेदेखि नै पढ्नु होला। अहिले एकचोटि कोर्स कम्प्लिट हुन्छ र एक्जाम पछि चाहिँ फेरि एकचोटि कोर्स कम्प्लिट हुन्छ। ओन्ली 1100 रुपिज हो। र खरिदारको चाहिँ अल पेपर लिनुभयो भने तपाईँहरूले ओन्ली 4000 रुपिज हो। हामीले पहिला एडमिसन गर्ने साथीहरूले 5500 रुपिजमा पनि एडमिसन गर्नुभयो, 7000 रुपिजमा पनि एडमिसन गर्नुभयो, तर अहिले एक्जाम नजिकै गर्दा तपाईँहरूलाई सुविधा होस् भनेर 4000मा मात्र गरेको छौँ। अल रेकर्डेड भिडियो हेर्नुहोस् त, अल रेकर्डेड भिडियो चाहिँ तपाईँहरूले पाउनुहुन्छ हाम्रै पम्पाज एजुकेसनको एपमा। त्यसै गरी पिडिएफ पाउनुहुन्छ, ह्यान्ड्स आउट पाउनुहुन्छ साथीहरू, नोट्स पाउनुहुन्छ है, सबै थोक पाउनुहुन्छ। त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ ल है। तपाईँहरू अरू केही छ भने सोध्नु होला। आइक्यूको फिडब्याक स्याटरडे हुन्छ साथीहरू, सरको टाइम नमिलेर हो, हाम्रो स्याटरडे चाहिँ हामीले गर्छौँ है। अहिले खरदारको एक्जाम सधैँ हुन्छ हो, एभ्री डे तपाईँहरूलाई 5 to 6 PM चाहिँ एक्जाम हुन्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, पम्पाज एजुकेसन इन्प्रो भनेर तपाईँहरूले प्ले स्टोरमा डाउनलोड गर्नु होला, प्ले स्टोरबाट डाउनलोड गर्नु होला, प्ले स्टोरबाट डाउनलोड गर्नु होला। अथवा तपाईँहरू आइफोनको लागि हुनुहुन्छ, डेस्कटपको लागि हुनुहुन्छ भने student.pampaseducation.com.np मा गएर फ्रीमा रजिस्टर गर्नु होला, फ्रीमा रजिस्टर गर्नु होला। त्यसमा तपाईँहरूले नोटिसमा अथवा एक्जाम सेक्सनमा तपाईँहरूले लिङ्क पाउनुहुन्छ है। एडमिसन नगरे पनि फ्रीमा हाम्रो एप चलाउन पाइन्छ, त्यहाँ सबै थोक चाहिँ हुँदैन, डेमोको रूपमा हामीले राखिदिएका छौँ है।
त्यही हो, मैले पम्पाज आइडीमै पढ्छु भन्नुभएको छ रुबी शाहजी। ल ठिक छ, धेरैजना साथीहरू हुनुहुन्छ, धेरैजना जोडिसक्नु भएको छ। तपाईँहरू पनि कति पनि ढिलो नगर्नु होला। क्लास दिनको बेलुका 6 बजेदेखि अहिले हेर्नुहोस् त 10 बजेसम्म मजाले जान्छ है। र हामीले अब 1-2 दिनमा मर्निङमा पनि सेसन राख्दैछौँ, मर्निङमा पनि सेसन हुन्छ, त्यो पनि तपाईँहरूलाई इन्फर्म गर्छौँ है। बिहानको सेसन पनि हामीले राख्दैछौँ है। 9851357120मा तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नु होला साथीहरू है, यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नु होला ल है। र तपाईँहरूलाई हाम्रो पम्पाज एजुकेसनको एपको बारेमा पनि म देखाइदिन्छु, तपाईँहरूले हेर्नु होला है। र तपाईँहरूले पम्पाज एजुकेसनको एप डाउनलोड गरेर एकचोटि हेर्नु होला कस्तो छ, हामीलाई फिडब्याक दिनु होला है। त्यही कुरा हो। र त्यसबाहेक पनि हाम्रोमा नेपाल टेलिकमको क्लास भइरहेको छ, नेपाल टेलिकमको फोर्थ लेभलको क्लास भइरहेको छ। एनइए को तपाईँहरूले इलेक्ट्रिकल सुपरभाइजर भनेको प्रशासनतर्फको एडमिनिस्ट्रेसनको क्लास भइरहेको छ, एकाउन्टको क्लास भइरहेको छ, इलेक्ट्रिकल सुपरभाइजरको क्लासहरू भइरहेको छ साथीहरू है। त्यसमा तपाईँहरूले फर्स्ट पेपरको पढ्न पाउनुहुन्छ, सेकेन्ड पेपरको फर्स्ट पेपरमा पनि के छ, अब्जेक्टिभ्स र सब्जेक्टिभ्स छ है साथीहरू। अब्जेक्टिभ्सको पनि क्लास हुन्छ छुट्टै, सब्जेक्टिभ्सको पनि क्लास हुन्छ, सेकेन्ड पेपरको पनि पुरै रिटर्न हुन्छ, रिटर्नमा पनि ऐनहरू हुन्छ, कार्यालय व्यवस्थापन सबैको क्लासहरू भइरहेको छ। एक्जामको त्यहाँ भएन भन्नुभयो, तपाईँहरूले त्यहाँ नोटिसमा हेर्नुहोस् न, नोटिसमा राखिदिरहेका छौँ अथवा नोटिफिकेसनमा पनि राखिदिरहेका छौँ। अहिले त फेसबुक पेजमा पनि लिङ्क राखिदिरहेका छौँ है। यति धेरै सुविधा दिएको छौँ। र तपाईँहरूले 5 to 6 PM चाहिँ लाइभ क्लासमा आउनुभयो भने तपाईँहरूले त्यहीँबाट पनि हामीले जुममा पनि लिङ्क राखिदिन्छौँ है। ल तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। Where are you from, where are you from, तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ र के को तयारी गर्दै हुनुहुन्छ? Which level you are preparing, के को तयारी गर्दै हुनुहुन्छ ल लेख्नुहोस् है। हामी अहिले काठमाडौँ बागबजारमा छौँ है, बागबजारमा छौँ। हाम्रोमा तपाईँहरूलाई पिएससीको क्लास हुन्छ, टिएससीको क्लास हुन्छ हैन, त्यसपछि एनटिसीको क्लास हुन्छ, एनइएको क्लास हुन्छ र नेपाल पुलिसको पनि क्लास हुन्छ है। नेपाल पुलिस एपिएफको क्लास हुन्छ, नेपाल आर्मीको पनि क्लास हुन्छ। ल यति क्लासहरू हुन्छ हाम्रोमा, अथवा अब संस्थानहरूको अरू पनि हुन्छ साथीहरू। त्यो भयो। त्यो भित्र पनि अब फेरि हाँगाहरू टन्ने छ होइन। पिएससी भित्र पनि तपाईँहरूलाई खरिदार हुन्छ, नायब सुब्बा हुन्छ होइन, पिपिएससी भन्छ, प्रदेशको लोकसेवा आयोग 7th प्रदेशको लागि कमनली हुन्छ है, डेडिकेटेड हुँदैन, कमनली चाहिँ फोर्थ र फिफ्थलाई हुने गरेर हुन्छ। ल के को तयारी गर्दै हुनुहुन्छ? एप स्टोरमा चाहिँ तपाईँले के गर्नु पर्यो, होरियो गर्नु पर्यो है साथीहरू। यसमा गएर तपाईँहरूले एप जसरी नै क्रिएट गर्न सकिन्छ। क्रोममा गएर यो सर्च गर्नुहोस्, अनि त्यसपछि तपाईँले त्यहाँ सेयरमा गएर एड टु होम स्क्रिन गर्नुहोस्, होम स्क्रिन गर्नुहोस्, तपाईँहरूले ट्याक्कै सेम एप जसरी नै पाउनुहुन्छ है एप्पलको लागि चाहिँ। ल यो भयो साथीहरू। त्यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। अरू केही छ भने भन्नु होला 9811332116। र हामीले डेली क्वेसन एन्सर सेसन पनि गर्छौँ, डेली एक्जाम हुन्छ, डेली त्यसको फिडब्याक गराउँछौँ है। र आइक्यूको चाहिँ कमिङ स्याटरडे तपाईँहरूलाई फिडब्याक हुन्छ है। ल सबैजनालाई धन्यवाद आजलाई। भोलि पनि यसरी नै हामी जोडिन्छौँ। तपाईँहरूलाई केही जानकारी लिन मन छ, केही सोध्न मन छ भने welcome छ, पम्पाज एजुकेसनमा welcome छ। तपाईँहरूलाई हामी फुल्ली रूपमा तपाईँहरूलाई सहजीकरण गर्न रेडी छौँ है। ल सबैजनालाई धन्यवाद।